हाई गाइस, नमस्ते, गुड इभिनिङ। हामी चाहिँ अहिले लमजुङ आइपुगेका छौँ। यहाँ चाहिँ मेरो यता हेर्ने त, यहाँ देउरानी र नातिनी, मेरो अर्को मोबाइल चाहिँ नमस्ते गर ल कान्छी पनि।
नमस्ते। आज हामी आज यता सोती पसल टुरमा आज
मेरो सोती पसल आइपुग्यो। बल्ल बल्ल बिहान 8 बजी हिँडेको, हामी 4 बजी सोती पसल झऱ्यौँ माइक्रोमा। अनि अहिले चाहिँ हामी पुलमा हो, ठ्याक्कै यो पुलमा। मैले अघि त्यो बजारमा चाहिँ भिडियो गर्न पाइनँ, मेरो मोबाइल अर्को स्विच अफ थियो। यहाँ आएपछि चाहिँ यसो खिच्न मन लाग्यो, किनभने यो ठाउँहरू चाहिँ पहिला हामी हिँडेको ठाउँ माछा मार्न हो। त्यहाँ बरचौतराबाट माछा मार्न सुरु गऱ्यो भने ऊ त्यो बरचौतरा थियो, झोला राख्छु ल। अनि त्यो चौतराबाट हामी माछा मार्न निस्किन्थ्यौँ होइन। अनि यो त खोला थियो कति ठुलो, अनि पुल त सानो थियो। अहिले त यस्तो ठुलो पुल रहेछ होइन। यो चाहिँ कलेस्ती होइन, यो चाहिँ रिस्ती खोलाको पुल हो। यता यो खोलाबाट यता गयो भने तनहुँ होइन, यो तनहुँ चाहिँ हामी हो है। अनि यो खोलाबाट यता गयो भने चाहिँ लमजुङ। अहिले चाहिँ हामी बोर्डरमा छौँ है, यो बोर्डर हो। यता चाहिँ लमजुङ अनि यता चाहिँ तनहुँ, यता चाहिँ मेरो पछाडि चाहिँ तनहुँ है। हामी चाहिँ ऊ त्यो डाँडाबाट झर्थ्यौँ यहाँ माछा मार्नलाई, धान बोक्नलाई, धान गोड्नलाई, दाइँ हाल्यो भने पराल बोक्नलाई है। यो ठाउँ चाहिँ यस्तो रहेछ, यस्तो भएछ। अनि यसरी 28, 29 वर्षपछि आयो होला यो ठाउँमा। अहिले त सबै पक्की घरहरू रहेछ। अनि यो चाहिँ झुलुङ्गे पुल पनि रहेछ। अहिले त पहिला यस्तो केही थिएन, पहिला केही थिएन। हाम्रो त्यहाँबाट हाम्रो गाउँको वन यसरी त्यो डाँडाबाट त्यता तेर्सो जाने, अनि त्यो वनको ठाडो भारी छाकको बाटो ठुलो ढुङ्गा भन्ने ठाउँ थियो, तेर्सो बाटो थियो। त्यहाँबाट झरेर त्यो बाहुन गामबाट हामी फेदीमा झर्थ्यौँ। ऊ यो तल चाहिँ बिजेरा भन्ने थियो, हामी पोखरी खेल्थ्यौँ माछा मारेर आउँदा। कस्तो खुसी लाग्यो यता आउँदा। हामी चाहिँ अहिले यहाँनिर नजिकै जेठाजुको उसमा आएको। अनि यो ऊ त्यो डाँडा चाहिँ हाम्रो मेवाबारीको डाँडा हो, अनि यो गुर्दुपाखाको डाँडा हो भने हाम्रो तारुकाको चाहिँ यो रुखभन्दा यतापट्टि छ। यसरी यता झर्ने, यताबाट झरेको हामी। आमै नि यस्तो भएछ नि। सोती पसल चाहिँ मजाले झक झक भक भक टक टक के के सबै हाइफाई एकदमै स्ट्यान्डर्ड भइसक्यो रहेछ सोती पसलमा। सबै राम्रो राम्रो घर। भोलि खिचाउँला सोती पसल पनि म खिच्छु भोलि। अहिले चाहिँ हामी सोती पसलको बजार तरेर यता आइसक्यौँ, यहाँ झोला बिसाएर। हामी त थाकेछौँ होइन, धुलो र मुलो हुँदै यहाँ आइपुग्यो। अब यहाँनिर चाहिँ त्यहाँनिर काममा जाने हो। अनि आज त्यहाँ हामी थाकेर आएछ, आज हामी त्यहीँ थकाइ मार्ने। अनि भोलि चाहिँ हाम्रो चोखिने दिन हो। अनि भोलि रिपा लगाउने, अनि पर्सि कुल पूजा छ। अनि पूजा सकेर बल्ल फर्किने। बिमला कति हिँडेको होला भन्छ होला है।
के अरे पहिला हामी के त पदमहरू हामी सबै खेल्न आयो कि त्यो ड्रेस बनाएको थिएन हामीले, त्यो ड्रेस बनाएको थियो रातो। यहीँ खेलेको त्यो के अरे जित्त होइन, त्यो महादेवको उतापट्टि टिम चाहिँ खेल्यौँ कि
मिदाहा सफा सबैले हेराउरे भने त त्यता त के गर्न लाग्छ भाइ। यो चाहिँ भेनेको घर यहाँ रहेछ घर चाहिँ। पहिला हामी चाहिँ पराल बोकेर हिँड्दा त्यति माथि
के अरे पहिला हामी के त पदमहरू हामी सबै खेल्न आयो कि त्यो ड्रेस बनाएको थिएन हामीले, त्यो ड्रेस बनाएको थियो रातो। यहीँ खेलेको त्यो के अरे जित्त होइन, त्यो महादेवको उतापट्टि टिम चाहिँ खेल्यौँ कि।
मिदाहा यस्तो राम्रो लाग्छ। हामी चाहिँ अहिले यहाँनिर खाना खायौँ। अनि यहाँनिर त्यो गर्रा पार्टी भन्छ, उनीहरू आएको नाच पनि हेऱ्यो। त्यो चाहिँ सोती पसलको ठुलो समाजको अरे। अनि यहाँ अहिले सबैजना भेटघाट भयो, आफ्नो आफ्नो कुराहरू गर्दैछ। म, मेरो देउरानी अनि कान्छी नातिनी बुहारी पनि हामी तिनजना आएको थियौँ होइन। यो पहिला हामी चाहिँ खुट्टाले हिँड्दै आउने ठाउँ हो। अहिले चाहिँ यस्तो बस्ती भएको रहेछ यहाँ त। यो चाहिँ सोती पसल महादेव थानको एरिया। हामी चाहिँ मक्करीको बाटो यसरी आउँथ्यौँ। कति राम्रो ठाउँ है, हिँडिरहनु भयो। यसरी हाम्रो आजहरू चाहिँ यता छ। दिन चाहिँ अब बेलुका भइसक्यो। यहाँ चाहिँ हाम्रो धरानबाट आउनु भएको हाम्रो सन्तानहरू।
अब साइनोले जित्यो ठुलो हो नि त, साइनो त्यो राम्रो हो नि होइन, काम गरेको राम्रो हो नि।
ओ अब हामी पनि धरान जान, अब हामी पनि धरान जान पाउने भयो।
सन्तान भयो।
यता चाहिँ कान्छी रे, अब चाहिँ बाउ छोरी हाम्रो, छोरा छोरीहरू हाम्रो चाहिँ अब उनीहरू नयाँहरू।
भेनालाई पनि बोलाउन ज्वाइँ पनि देखाउनु पर्यो। आइज
ज्वाइँ पनि देखाउनु पर्यो। यता हेर्नु त दाइ त निदाउनु भएछ।
थाकेर होला क्या।
यहाँनिर चाहिँ हाम्रो भाइको पैसा उठाउँदै यसरी चाहिँ हाम्रो चाहिँ यसरी खाना चाहिँ यसरी खाने हो। यो व्रत पूजा सकेपछि चाहिँ एक छाकी त्यहाँनिर घिउ र भात। हामी हेर्न आएको। पैसा देखायो नि त, पैसा लिएर कसरी पो नाचिहाले। तपाईँ कहाँ आइपुग्नु भयो? माइला साइला भेनाहरू सबै छ। आज बस्नुपर्छ नि, के अरे उसो गर्नुपर्छ त्यो अब आला फाल्न जाने हो अरे। अनि अहिले त क्यु छसी गर्ने हो अरे, त्यही भएर भेडा ल्याएको छ। आज चाहिँ भेडाले यहाँ खानेकुराहरू खाने गराउने हो अरे के, पहिला पहिला गरेको जस्तै गर्ने हो अरे नि त। त्यही भएर भेडा पनि ल्याएको छ।
गरौँ भन्दै लेसुन्ती आजिमा सिल्दो नान्दो इरु नमकुञ्ज रिम्बाले श्रीसँग प्रार्थना गर्दछौँ। र एक मिनटको लागि हामी उहाँको आत्माको लागि थोडा मौन धारण राख्नेछौँ। र घडी हेर्दैन, अफ भनिदिनु, टोपी निकालिदिनु उहाँहरूले, जस उहाँ आमाहरूको छ भने कर्म निकालिदिनु होला।
अफ भन्नु हुन्छ।
अफ भनिदियो हुन्छ।
क्यु छसी गर्ने रे भनेर यसरी के गर्ने
सबैलाई भाग लगाइदिएँ म आयो भने मलाई।
अनि सबलाई देखाउँछु।
होइन, यो जम्मा त म फसै भएको मान्छे हो, यस्तो त म कति हानिदिन्छु।
लाइट बलेन त।
होइन, ल जम्कारो यार, म कहाँ थप्छु यार। अरे मार्छ यार, दुईचोटि हाल्ला यार, एकैचोटि कट्ने ठाउँमा दुईचोटि कटायो यार।
के हो? भेडा छसी गर्नलाई के भनेको अरे? त्यो छसी गर्ने अरे। अनि ठुलो भेना र त्यो कसको हो? माइलो भेना र ठुलो भेनाको भएको के? ठुलो भेना र माइलो भेनाको भएको के हो? मिलाउनु न यसरी भेनाहरू दुईजनालाई मिलाउनु त। त्यो त कान्छीको, यो दुईटा भेनाहरू माइलो भेना र ठुलो भेनाको। यो तपाईँको सानो
ओ दाइ छिटो खोसे, ओ दाइ
यहाँ त तिमीलाई पायो। यो कुमार बाबुले हो कि नपाएको? कुमार बाबुले पाएको थिएन कि? भयो त त्यसो भए। यो हाम्रो भेना
यहाँ धेरै
भेना, माइलो भेना माइलो भेना माइलो भेना कहाँ सुत्यो? मुन्ना त सुत्यो, मुन्ना त ज्वाइँ हो।
जम्मै थाली एकैछिन यो थाली निकाल्नु।
अँध्यारोमा भेडा नि बाँच्छ होला के?
डबल नि छ यहाँ।
खाना तिले तम ती सेती दु खोइ तुसी खाना रो।
चुरे गला चबाइ खाइ फेरि गला चबा।
त्यो माथि घप्पो बस्ने।
हो चौबे तिमी परु।
नतर्सिने र तर्सिने फेरि भलाइ यिनीहरूले बोलाइहाल्छ। कालो टिका त ल्याएकै हो। आला अनि आला उस सेलाउन जाने बेलामा लाउने।
यो ठाकुमा हाटीमा
सबैलाई भाग लगाइदिनु
ल्याइने।
फेरि
त्यसरी गरेन।
ए खाली
जा भन्नु, जा भन्नु, जा भन्नु।
धकाल्नु धकाल्नु यता जान नदिनु क्या।
बाहिर निस्किनु नदिनु।
उता तान्नु न, उता उता तान्नु न। हो त्यहाँ सुन पनि धकाला धकाला धकाला।
ए भुतला भुतला
भुत्लो तान त बाबु,
भुतला तान्नु पर्यो अलिकति।
त्यतै राख्नु।
भुत्लो तान त बाबु, भुत्लो तान,
ल यहाँ
तान्नु त।
तान त भुत्ला, भुत्ला तान।
तारोभित्रकै हुरे पनि हो त।
नझुक्दै तान।
हो
बन्दीमा।